पुरै नखोल्नु, यसलाई म यसो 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 घुमाउँ ल हाल्नुहोस्, त्यसलाई बोतलमा हालिदिनु हुन्छ।
फेरि थोरै अलिकति त्यसमा हाल्छु। अब यो खाली बोतल देखेपछि तपाईँहरूले बुझिसक्नु होला सेनिटाईजर म्याक्सिमम् परेको हुन्छ होइन?
यो प्रायः जसो बोतलहरू लिँदाखेरि पनि सेनिटाईजर हालेकै बोतल अथवा चाहिँ अन्य बोतल छ भने राम्रोसँग सफा।
आज हामी तपाईहरुसँग फरक विषयमा कुराकानी गर्नेछु र तपाईहरुलाई फरक विषय देखाउनेछु। त्यही फरक विषय देखाउने र कुराकानी गर्ने क्रममा आज म यो स्टुडियो कोचे नेपालमा आइपुगेको छु र आज मलाई कोचे नेपालका सञ्चालक प्रेमजीले पनि साथ दिनुहुनेछ। आज मसँग एउटा फरक किसिमको यो कार्यक्रम भनेर मैले सुरुमा त तपाईहरुलाई भनिसकेँ र त्यो सँगसँगै मसँग आज एउटा यहाँ तपाईहरुले फ्रेममा देखिसक्नु भएको छ, मसँग नयाँ पाहुना हुनुहुन्छ। म उहाँको बारेमा भन्नुभन्दा उहाँकै शब्दबाट हामी सुनौँ। हजुरलाई बिचरा मिडिया हाउसमा स्वागत छ।
धन्यवाद राजेशजी। राजेशजीले अब सुरुमा पाहुना भन्नुभयो, पाहुना भन्ने अनुसार केही खानेकुरा पनि व्यवस्था गर्नुभएको छ कि पाहुना लाग्यो भने खाने पनि पाइन्छ,
अब त्यो त क्लाइमेक्समा थाहा हुन्छ।
क्लाइमेक्समा थाहा हुन्छ। यहाँहरू सबैलाई नमस्कार। मेरो परिचय दिनुपर्दाखेरि मेरो नाम लक्ष्मीनाथ तिमिल्सिना, म नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्लाको भोलिन्टियर, बालाजुको शाखाको भाइस प्रेसिडेन्ट र म नेपाल रेडक्रस सोसाइटीबाट तीनवटा ट्रेनिङहरू चलाउँछु। फर्स्ट एड, त्यस पछाडि गएर रेन वाटर हार्भेस्टिङ र WASH, water sanitation and hygiene प्रमोसनको उसमा। र अहिले राजेशजीले भन्नुभएको जस्तै अहिले देशमा कोभिड-19 को सङ्क्रमणले गर्दाखेरि एउटा कोलाहलको अवस्था छ।
हजुर
विगतको वर्षमा पनि यो थियो र हामीलाई त्यति बेला यो नेपाल रेडक्रस सोसाइटी भनेको कस्तो हुनुहुन्थ्यो भने आपद विपद पर्दाखेरि र यस्ता किसिमका महामारी पर्दाखेरि आफ्ना भोलिन्टियरहरूलाई ट्रेनिङ दिएर त्यसको प्रभावलाई कसरी न्यून गर्न सकिन्छ अथवा त्यसको चाहिँ जनचेतना कसरी अभिवृद्धि गर्न सकिन्छ र धेरै त्योभन्दा धेरै हुन सक्ने क्षतिलाई कसरी न्यून गर्न सकिन्छ भनेर त्यो किसिमको तालिम दिइन्छ। यही क्रममा चाइनाको वुहानबाट यो कोभिडको जब सुरुवात भयो त्यो हुनासाथै नेपाल रेडक्रस सोसाइटीले म लगायत हाम्रा विभिन्न सेक्टरका भोलिन्टियरहरूलाई बोलाएर यसबाट बच्नको लागि मास्कको प्रयोग गर्ने तरिका, साबुन पानीले हात धुने तरिकाहरू र साथसाथमा साबुन पानी नभएको खण्डमा ह्यान्ड सेनिटाईजर त्यसको प्रयोग गर्ने तरिका भनेर हामीलाई सेनिटाईजर बनाउने तालिम दिइएको थियो।
हजुर हजुर हजुर
त्यही क्रममा हामीले विभिन्न समुदायमा गएर नगर स्तरमा भयो, वडा कार्यालयमा भयो, सुरक्षा निकाय, स्वास्थ्य निकाय र हाम्रो चलचित्र कर्मी साथीहरूकोमा भयो, होटल रेस्टुरेन्ट व्यवसायीहरूकोमा पनि गएर हामीले यो बनाएर उहाँहरूलाई तरिका पनि सिकायौँ र यसरी यसलाई प्रयोग गर्नुहोस्। अब अहिले त बजारमा लगभग सेनिटाईजर पाइन्छ र सेनिटाईजर त्यति बेला चाहिँ एकदमै हाहाकार थियो, सेनिटाईजर पाइँदैन थियो र हामीले चाहिँ बजारबाट गएर त्यो सेनिटाईजर बनाउने सामानहरू लिएर अनि समुदायमा गएर यो यसरी बनाउने, यो यसरी प्रयोग गर्नुहोस् भनेर उहाँहरूलाई त्यो सिकाएको थियौँ। र आज हामी यही क्रममा यहाँ उपस्थित भएको छौँ र हामी अब सेनिटाईजर
अहिले मैले हजुरको कुरा काटेँ। अब आज हाम्रो दर्शकहरूलाई हजुर के देखाउँदै हुनुहुन्छ या के गर्दै हुनुहुन्छ?
एकदमै राम्रो कुरा गर्नुभयो। यति बेला चाहिँ हामी के गर्छौँ भनेदेखि हातमा दल्ने सेनिटाईजर हामी कसरी बनाउने, त्यसको लागि के के चाहिन्छ, त्यसको कम्पोजिसन कस्तो हुन्छ र त्यसलाई बनाएर कसरी युज गर्ने भन्ने तरिका आज हामी गरेर देखाउँछौँ।
हजुर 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 हजुर। दर्शकवृन्द, अहिले भर्खर लक्ष्मी सरले हामीलाई धेरै कुराहरू भन्यो। अब यही कुरा लक्ष्मी सरले हामीलाई गरेर अथवा देखाएर अझ अर्को भाषामा भन्नुपर्दाखेरि सिकाउँदै हुनुहुन्छ र यो कुरा हजुरहरूले पनि एकचोटि प्र्याक्टिस गर्नुहोला। धन्यवाद। यो भन्दै म अब हाम्रो कार्यक्रम अगाडि बढाउँदैछु।
अब यहाँहरूलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब यहाँ हामी जुन सामानहरू प्रयोग गर्दछौँ त्यो सामानहरू लिनुको लागि तपाईँहरूलाई अब कहाँ जाने, कसरी लिने भन्ने एउटा कौतूहलता होला। यो सामानहरू विशेष गरी सर्जिकल मेडिकल हाउसमा पाइन्छ। यो प्रायः जसो क्षेत्रपाटी एरिया र तपाईँ त्रिपुरेश्वर एरियामा चाहिँ पाउन सक्नुहुन्छ। यदि तपाईँलाई त्यस्तो किसिमको आवश्यकता भएको खण्डमा हामी रेडक्रसका भोलिन्टियरहरू छँदैछौँ, हामी आएर सिकाउँछौँ। तपाईँ जान सक्नु भएन, सामान ल्याउन सक्नु भएन भनेदेखि त्यो सामान हामी आफै लिएर आएर पनि यहाँहरूलाई सिकाइदिन्छौँ। हामी फ्री अफ कस्टमा सिकाउँछौँ, यसको कुनै पनि पैसा लाग्दैन।
तर त्यो सामान जतिमा खरिद गरेको सामानको चाहिँ व्यवस्थापन यहाँहरूले गर्नुपर्ने हुन्छ। यहाँहरू सक्नुहुन्छ भने हामी त्यहाँसम्म गएर किनेर बिलसहितै लिएर आएर गरिदिन्छौँ। हामीले बनाइदिने त्यो चाहिँ फ्री अफ कस्टमै। मसँग अहिले कोचे नेपालका सञ्चालक प्रेम शर्मा पौडेलजी सँगै हुनुहुन्छ। आज विशेषतः प्रेम सरले मलाई एउटा अनुरोध गर्नुभएको थियो।
नमस्ते,
गत साल पनि हामीले फेसबुकबाट लाइभ गरेको थियौँ, कोचे मिडियामै आएर हामीले सेनिटाइजर बनाएर फेसबुकमा लाइभ गरेको थियौँ। सेनिटाइजर पनि सकियो, त्यो बनाउनुपर्छ भन्नुभयो, बाँकी केही कुरा प्रेम सरले राख्नुहुन्छ।
नमस्कार सबैजनालाई। अब यो कोभिड-19 को महामारी नयाँ भेरिएन्ट सहितको अहिले सङ्क्रमणमा छ र तपाईँहरू सबैजना सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, यसलाई ख्याल ठट्टा सम्झेर चाहिँ लापरवाही नगर्नुहोला। हामी सुरक्षित रहनुपर्छ, हामी बाँचियो भने फेरि भेट भइहाल्छ। र आज चाहिँ यो कार्यक्रम हुनुको उद्देश्य चाहिँ के भन्दाखेरि चाहिँ यहाँ भित्र काम गर्दाखेरि साथीभाइ आउने जाने क्रममा चाहिँ हामी आफै पनि सुरक्षित हौँ र म आफू पनि सुरक्षित हुँ र मेरो सम्पर्कमा आउने साथीभाइ पनि सुरक्षित हुनुहोस् भनेर भन्ने उद्देश्यका साथ सेनिटाईजर बनाएर होममेड सेनिटाईजर जुन रेड क्रसले उपलब्ध गराएको फ्री अफ कस्टमा जुन सरले सहयोग गर्दै हुनुहुन्छ यति बेला, र तपाईँहरूले पनि अब यहाँ बनाएर कसरी बनाउने के बनाउने त्यो सबै अहिले पछि देख्न सक्नुहुन्छ। र तपाईँहरूले पनि यो कोभिड-19मा सुरक्षित साथ रहनुहोला भन्ने म शुभकामना पनि दिन चाहन्छु।
अब दर्शकवृन्द, हामी यो सेनिटाईजर कसरी बनाउने भन्ने तरिका सिक्न गइरहेछौँ र लक्ष्मी सरले अब हामीलाई सिकाउँदै हुनुहुन्छ र देखाउँदै हुनुहुन्छ। हजुरहरू पनि यो सेनिटाईजर कसरी बनाउने त्यो कुरा सिक्ने कोसिस गर्नुहोला। अब हामी सुरु गर्छौँ।
धन्यवाद राजेशजी। प्रेम सरले भन्नुभएको, उहाँले भन्नुभएको कुरा एकदमै सही हो। यति बेला चाहिँ के भनेदेखि म बाँचेर भएन, हामी बाँच्नु पर्यो। हामी बाँच्नको लागि हामीले आवश्यक सुरक्षाको उपायहरू अपनाउनु पर्यो। त्यही उपाय मध्येमा यो सेनिटाईजर पनि एउटा पर्छ। सर्वप्रथम त म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि एउटा सेनिटाईजर बनाउनलाई के के सामान चाहिन्छ त, त्यो कुराको जानकारी म यहाँहरूलाई दिन चाहन्छु। यो हेर्नुहोस्, यो 100% स्प्रिट हो, स्प्रिट चाहिन्छ। यसको कम्पोजिसनको बारेमा म यहाँहरूलाई भन्छु पछि फेरि। यो हाइड्रोपेरोक्साइड हो, यो हाइड्रोपेरोक्साइड पनि चाहिन्छ। त्यसको साथसाथमा हामीलाई ग्लिसरिन चाहिन्छ, ग्लिसरिन चाहियो र शुद्ध पिउने पानी सकिन्छ भनेदेखि उमालेर चिसो पारेको, नभएदेखि यो पिउन योग्य पानी डिस्टिल वाटर चाहियो।
डिस्टिल
किनभनेदेखि सेनिटाईजर हामी हातमा लगाएर खानेकुराहरू खान सक्छौँ, त्यसको लागि सबै कुरा पिउन योग्य खान योग्य कुराहरू हुनुपर्छ। अब यसको साथमै हामी एउटा यहाँहरूले सेनिटाईजर बजारमा किन्दाखेरि कुनै झोलवाला कुनै लदरो देख्नुहुन्छ। लदरो देख्नको लागि कार्बोपोल हाल्नुपर्ने हुन्छ भनेदेखि अहिले हामी झोलवाला बनाउँदैछौँ, त्यसको लागि स्किनलाई कुनै ड्यामेज नगरोस् भन्नुको कारणले हामी एउटा एलोभेरा जेल पनि युज गर्छौँ। है, यसको कम्पोजिसन कति हाल्ने भन्ने कुरो म हजुरलाई भन्छु। र साथसाथमा त्यसको फ्लेभरलाई अलिकति राम्रो बनाउन, स्किनलाई स्मुथ बनाउनको लागि यो गुलाब जल पनि प्रयोग हामी गर्छौँ। अब हामीले प्रयोग गर्ने सामान यति नै हुन्। अब यो सामानहरू कसरी प्रयोग गर्ने भन्नको लागि चाहिँ हामीसँग यो एउटा मेजरमेन्ट कप छ, यसमा नापेर, किनभनेदेखि यो मानवको स्वास्थ्यसँग र हातमा दल्नुपर्ने कुरा भएको हुनाले यसको कम्पोजिसन तलमाथि हुँदाखेरि स्किनहरू ड्यामेज हुने र अर्को एउटा जटिलता आउने भएको हुँदा हामी एकुरेट कति चाहिएको हो त्यति नै युज गर्छौँ। मसित अहिले दुईवटा मेजरमेन्ट कप छ, यसबाट हामी यसको मात्राहरू प्रयोग गर्छौँ। र साथमा प्रेम सरलाई मैले अनुरोध पनि गर्छु, यो स्पिडहरूको बिर्को खोलेर मलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
ओके,
यति बेला चाहिँ हामी अहिले 2 लिटरको कम्पोजिसन गर्छौँ, 2 लिटर बनाउँछौँ। तर यहाँहरूलाई भन्नुपर्दाखेरि 1000 ml यानि कि 1 लिटरमा कुन कुन कुराको कम्पोजिसन कति हुनुपर्छ भन्ने कुरा हामी प्रष्टै बताउँछौँ। खोलिदिनुहोस् सर, बिर्को खोल्नु,
यो स्पिरिट 100% स्पिरिट
स्पिडहरू खोलेर मलाई दिनु है सर। यसको बिर्को अलिकति त्यो लिक नहोस् भने उडेर जाने चिज भएको भए टाइट गरेर बनाइएको हुन्छ, त्यसबाट मैले हजुरसँग हेल्प मागेको।
ठिक छ, केही छैन, तर बिर्को घेरो चाहिँ उक्यो।
ल, घर पनि खोल्नुहोस्।
यो के हो रे लक्ष्मी सर?
यो 100% स्पिरिट हो, यो 100% हो।
स्प्रिट
यो एकदमै ज्वलनशील हुन्छ, आगोको नजिक नबस्नु होला, आगो बालेर यसलाई नखोल्नु होला। अनि अब मसित मेजरमेन्ट कप पनि छ, यसमा लेखिएको पनि छ 400 ml भनेर, तर पनि म यसलाई नाप्दैछु। किन भन्दाखेरि कहिलेकाहीँ यो बिर्कोहरू राम्रोसँग टाइट नलागेको कारणले यसको मात्रा तलमाथि भएको हुनसक्छ। त्यस कारणले तपाईँ जे पनि काम गर्नुहुन्छ त्यो भने आफू विश्वस्त भएर गर्नुहोस्। त्यसको लागि म यसलाई यहाँ खनाएर नाप्दैछु।
यो अहिले अब कति मिलिलिटर या
ल तपाईँ राजेश सर हेर्न सक्नुहुन्छ यसको लेभल कहाँ पुगेको छ भने त कति एमएलमा पुग्यो, 400, एकदमै यो 400 ml हामीले यहाँ खनायौँ।
400 ml, 400 ml, 400 ml
ल स्पिरिट
स्प्रिट हामीले बाटामा खनायौँ।
यो रेक्टिफाइड,
खनायौँ, रेक्टिफाइड स्पिरिट हो, 100% स्पिरिट हो, यो पनि स्पिरिट नै हो।
यो पनि 400 ml।
400 म भर्दैछु, हेर्नु होला है।
हजुर हजुर हजुर।
यो कुनै पनि बोतलमा लिक रहन्छ, 400 नै छ,
दर्शक यो पनि 400 ml। यसको नाम पनि स्प्रिट, यो पनि
स्पिरिट नै हो। हामी त्यो सेम एउटै चिज हामी खनाउँदैछौँ। त्यो पनि स्पिरिट खोल्नुहोस् त, खोल्नु पऱ्यो।
यो पनि खोल्नु पर्यो।
यो 1000 ml को कम्पोजिसनमा हाम्रो मान्यता छ कि कम्तीमा पनि मिनिमम 70% अल्कोहल हुनैपर्छ। अहिले हामीसँग भएको स्पिरिटमा 100% अल्कोहल छ, त्यस कारणले यसलाई 70%मा झार्नको लागि हामी पर लिटर 700 ml spirit हाल्छौँ। यति बेला हामी 2 लिटर बनाउँदैछौँ, 2 लिटरको लागि हामी 1400 ml चाहिँ स्पिरिट हाल्दैछौँ। 800 हालिसकेको छौँ, अब अरू हाल्दैछौँ।
हालिसकेको छ 800।
यो खुल्दैछ, यो अलिकति
खाली हातले ट्राई गर्नुहुन्छ हुँदैन?
यो
खाली हातले ट्राई नगर्नुहोस्,
ए हो,
टाइट,
खाली हातले ट्राई नगर्नुहोस्। अर्को एउटा खुल्ला
हजुरहरू पनि सचेत रहनु होला, खाली हातले ट्राई नगर्नु होला।
मैले ग्लोभ्स लगाएको छु, प्रेम सरलाई पनि ग्लोभ्स लगाउन मैले अनुरोध गरेको छु, किनभने खाली हातले स्पिड खोल्नुहोस् र ल हेर्नुहोस् यहाँ यो पनि
यो पनि स्पिड नै रहेछ।
यो पनि 400 ml छ।
400 नै छ। अब कति भयो, 3वटा भाँडा खुवाएँ, 4 त्यहाँ 1200 भयो,
3वटा भाँडा भयो, 4 त्यहाँ 1200 भयो।
1200 भयो। मैले प्रेम सरलाई अलिक गाह्रो चाहिँ काम लगाएको छु,
होइन, यो गाह्रो होइन, यो गाह्रो मान्नु पनि हुँदैन, किनभने स्वस्थ भइयो भने
मान्नु हुँदैन एकदम।
हजुर, राम्रो कुरा गर्नुभयो
यस्ता बिर्का धेरै बिर्का खोल्न सक्ने क्षमता हामीसँग हुन्छ।
प्रेमजीले। अहिले भर्खर दर्शकले एकदम राम्रो कुरा गर्नुभयो।
हामीले 1200 हालिसकेको छौँ, अब 1400 हाल्नुपर्ने हुनाले हामी 200 हाल्छौँ यसमा।
दर्शकबिन तपाईँहरूले सुन्नुभयो। अब हामी 200 ml
यो 200 ml हाल्यौँ,
यानि कि टोटल 1400।
1 लिटरमा 700 ml को दरले हामीले हाल्यौँ। भनेदेखि अब प्रेम सरलाई म ग्लिसरिन खोल्नको लागि अनुरोध गरेँ।
ओके सर, ग्लिसरिन भनेको यो, this is a glycerin of the Nepali बजारमा पाइने।
यो हामीले 700 ml पर लिटरमा स्पिरिट हालिसकेको छौँ भनेदेखि पर लिटर 130 ml हामी ग्लिसरिन हाल्दैछौँ। भनेपछि हाम्रो 2 लिटर भनिसकेपछि हामीले 300 ml glycerine यसमा हाल्दैछौँ। खोल्नुहोस्, यो पनि खुल्छ, यो खुल्छ, त्यसलाई खोल्ने हो, त्यो पनि खोल्नुहोस्।
यो पनि खोल्छ
यो ग्लिसरिन होइन,
ग्लिसरिन
हामीले ग्लिसरिन कति हाल्नुपर्ने अरे?
जम्मा तपाईँको 130 ml per litre,
130 ml per litre.
per litre.
दर्शक तपाईँहरूले देखिरहनु भएको छ।
ग्लिसरिन चाहिँ अलिकति लदरो हुन्छ
हजुर हजुर,
यो ग्लिसरिनले स्किन स्मुथ बनाउँछ।
होइन, ग्लिसरिन चाहिँ खोल्नुहोस् न, ग्लिसरिन यो चाहिँ खोल्नुहोस् न।
हो,
अब त्यो हाइड्रोक्लोरोक्साइड पनि खोलिराख्नुहोस्,
यो फेरि हामीले अर्को बोतल हाल्दैछौँ, यसमा पनि
अर्को बोतल
ग्लिसरिन नै हो।
ग्लिसरिन नै यो 130
130
पर लिटरको दरले हामी हाल्छौँ।
पर लिटर।
अब अहिले हामी 2 लिटर बनाउँदैछौँ। 2 लिटर बनाउँदा हामीलाई कति चाहियो भन्दाखेरि 260 चाहियो।
हजुर,
यहाँ हामीसँग कति छ, 300 छ।
300 छ,
भनेपछि हामी यसलाई 40 ml निकाल्छौँ।
यो बढी भयो हो।
यो सानो मेजरमेन्ट कप यहाँ छ।
हेर्नु दर्शकबिन,
यो भाँडोभरि नै पुरै जाँदाखेरि 30 ml निस्किन्छ र हामी 10 ml निकाल्छौँ यसबाट।
अझै यो भाँडो या बिर्को भनौँ न, यो बिर्को बराबर कति हुन्छ सर? यो
यो 30 ml
यो 30 ml हुन्छ यो बिर्को बराबर।
30 ml।
यसमा लेखिएको छ त, यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त,
हजुर हजुर,
पुरै तपाईँले हेर्न सक्नुहुन्छ। म यहाँ हो 10।
हो हो दर्शक 30 ml छ। अहिले हामीले कति निकाल्यौँ?
अहिले हामीले 200बाट हामीले 40 ml निकाल्यौँ,
40 ml निकाल्यौँ दर्शकबिन। अहिले भर्खर हामीले
300बाट, सरी है, 300बाट हामीले 40 ml निकाल्यौँ। अहिले हाम्रो यहाँ 260 ml चाहिँ गयो पर 2 लिटरको लागि 130 130 गरेर।
छ।
हजुर
अब प्रेम सरलाई भने मलाई पानी दिनुहोस्, पिउन योग्य पानी।
यो ए त्यसको बिर्को
यसलाई पछाडि युज गरौँ। अर्को बाहिर दिनुहोस् न,
प्रेम सर, पानी यता यो
होइन, पिउन योग्य पानी छ।
होइन, यहाँ छ, यहाँ छ
यो पानी चाहिँ हामी 120 ml per litre भनेपछि हामी 240 यसमा चाहिन्छ पिउन योग्य पानी।
पिउनु योग्य होइन, यो स्प्राइट होइन, पानी हो।
पानी हो,
स्प्राइटको बोतलमा पानी छ दर्शकबिन अहिले, तर यो पिउनु योग्य पानी हो दर्शकबिन।
पाउनु है पवित्र
अहिले हामीले 200 ml पानी यहाँ राख्यौँ।
200 ml हाल्यौँ, यो भरिहाल्नुहोस्।
अब फेरि 30 ml,
यो 30 ml हाल्यौँ भनेदेखि अर्को 10 ml पनि हाल्छौँ फेरि।
230, अब 10 भनेपछि
10, यो बढी भयो,
240, 240 ml
240। एक लिटरमा 120 ml। अब कति भयो क्यालकुलेसन गरौँ है त।
हुन्छ।
हामीले 70% रेक्टिफाइड स्पिरिटलाई युज गऱ्यौँ, त्यहाँबाट गएर हामीले 130 ml per litre glycerin use गऱ्यौँ, 120 ml चाहिँ नि पिउन योग्य पानी भन्दाखेरि 120 र 130ले
40,
250 होइन, 250।
250,
अब हामीलाई के चाहियो, 50% अझै हाल्नुपर्ने बाँकी छ, 950 भयो भने अब के गर्छौँ, यो हामीसँग हाइड्रोपेरोक्साइड छ, अब यो हाइड्रोपेरोक्साइडलाई युज गर्छौँ।
हजुर
यो चाहिँ धेरै युज नगर्नु होला, यो पर लिटर हामी 30 ml मात्र युज गर्छौँ। यो बढी भयो भने यसले स्किन ड्यामेजहरू गर्नु सक्छ। यो 2 लिटर भएको हुनाले मैले 60 ml use गरिरहेको छु।
हजुर दर्शकबिन, तपाईँहरू ध्यान दिएर हेर्नुहोला।
अब हामी कति
त्यो यता दिनुहोस्, बिर्को लगाउनु।
980मा पुग्यौँ। अब बाँकी रह्यो हाम्रो 20%को कुरा बाँकी रह्यो। यति बेला चाहिँ हामी यदि हामीसँग छ भने कार्बोपोल युज गर्न सक्छौँ। यदि कार्बोपोल छैन भनेदेखि यो ठाउँमा हामीले के गर्छौँ त भन्दाखेरि यो हामीसँग एलोभेरा जेल छ, एलोभेरा जेललाई हाल्छौँ।
यो कति हाल्नुपर्ने एलोभेरा?
यसलाई 15% पर लिटर 15% हाल्नु,
15% पर लिटर 15% दर्शकबिन।
15 ml है। अब यो भएपछि मैले दुईवटाको लागि के गर्नु पऱ्यो, 30 नै हाल्नु पऱ्यो।
हजुर, पर लिटर 15 भनेपछि 2 लिटरको लागि 30 नै हाल्नु पर्यो।
15 दुना 30, 30, 30 जानु, 15 दुना 30।
फेरि अलिकति निकालिदिनु त भयो, यो 30 ml हामीले यसलाई युज गऱ्यौँ। अब रह्यो 5%को कुरो। बाँकी 5%मा हामी एउटा यसको फ्लेभरहरू, स्पिड, कसैलाई स्पिडको गन्धहरू मन नपर्न सक्छ, त्यो हुनाले खाद्य वस्तुमा प्रयोग गर्न सकिने फ्लेभरहरू हामी युज गर्छौँ। यति बेला चाहिँ हामीले यो गुलाब जल लिएर आएको छौँ। यसले फेस धुनु पनि हुन्छ, हात धुनु पनि हुन्छ, हातलाई नरम गराउँछ होइन। त्यस कारणले हामी यो यसलाई युज गर्छौँ। खोल्नुहोस्,
यो बास्नाको लागि पनि होइन?
बास्नाको लागि पनि।
हजुर
कतिपय मान्छेहरूलाई अल्कोहलको त्यो फ्लेभरहरू त्यति मन नपर्छ। अहिले तपाईँले विभिन्न फ्लेभरमा बजारमा जानुभयो भने त सेनिटाइजरहरू उपयोग भएको पाइन्छ।
पाइन्छ।
त्यसमा चाहिँ खान योग्य फ्लेभरहरू युज गऱ्यौँ।
यो कति हाल्नुपर्ने? यो
यो अब तपाईँले 10 ml मात्र हाल्दा हुन्छ, 5 5 भन्यो 10 ml हाल्दाखेरि केही फरक पर्दैन। तर यसलाई अलिकति बढी नै हाल्नुभएछ भने केही फरक पर्दैन, इफेक्ट पर्दैन।
10 ml।
तपाईँले विशेष गरी स्प्रिट र तपाईँको हाइड्रोपेरोक्साइडको प्रयोग गर्दाखेरि चाहिँ त्यसको कम्पोजिसनलाई एकदमै गर्नु पऱ्यो। र पहिला पहिला अहिले त हामीले यो विभिन्न किसिमका सामानहरू पाउँछौँ भनेदेखि आजभन्दा धेरै वर्ष पहिला जस्तो हस्पिटलको अपरेसन थिएटरहरू होइन, त्यसलाई डिसइन्फेक्सन गर्नु पऱ्यो भनेदेखि त्यही 100% रेक्टिफाइड स्प्रिट मात्र युज गरिन्थ्यो।
हजुर
त्यति बेला तपाईँ हस्पिटल जानुभएको थियो भनेदेखि टाढैबाट फिनाइलको गन्ध आउने, स्प्रिटको गन्धहरू आउँथ्यो भने अहिले हस्पिटलहरूमा त्यो आउँदैन, किनभनेदेखि विभिन्न किसिमका फ्लेभरहरूलाई चाहिँ युज गरेर त्यसको गन्धलाई मारिएको हुन्छ, काटिएको हुन्छ। अब यति हालिसकेका छौँ हामीले। अब यसलाई के गर्छौँ त भन्दा यो हामीले जति पनि चिजहरू यसमा मिसाएको छौँ यसको चाहिँ नि घुलन राम्रोसँग होस् भन्नको लागि यसलाई हामी मजासँगले के गर्छौँ, चलाउँछौँ।
हजुर, एलोभेरा अलिक राम्रो घुलिनु पर्यो।
एलोभेरा अलिकति घोल्न त्यसलाई समय लाग्छ, त्यसलाई जेल भयो, जेल भएको हुनाले तपाईँ ग्लोभ्स लाउनुको कारण पनि यही हो। यसलाई हामी गर्छौँ सफा हातले त प्रयोग गर्दै नगर्नुहोस् होइन, यसलाई गर्ने नै यसै गरी हो।
ए
यसलाई मजाले चलाइदिनुहोस् यो घोलो
पुरै अल्कोहल यानि कि रक्सीको गन्धै भन्नु पर्यो, बास्ना भन्दा पनि।
एकदमै यो 100% अल्कोहललाई हामीले 70%मा झारेको हौँ, यसमा पुरै अल्कोहलको बास्ना आउँछ। ल यो अहिले हाम्रो सेनिटाईजर तयार भएको छ, यसलाई प्रयोग गरेर हेर्न सक्नुहुन्छ तपाईँ।
हो। ल मैले सुरु गरेँ दर्शकवृन्द,
ल राजेशजीलाई दिएँ मैले, प्रेम सरले ग्लोभ्स
धन्यवाद।
मैले ग्लोभ्स लगाएको छु, अहिले पछि युज गर्छु।
अहिले पर्दैन र हाम्रो क्यामेरामा सहयोग गरिराख्नु भएको छ हाम्रो विनोद राजथलाजी, उहाँलाई पनि
दर्शकवृन्द तपाईँहरूले देखिरहनु भएको छ अहिले अब यो सेनिटाईजर तयार भयो।
प्रयोग गरेर हेर्नको लागि अनुरोध
अब यो हामीले लगाउन या प्रयोग गर्न मिल्ने भयो। ठिक छ दर्शक, यसको फ्लेभर पनि बास्ना पनि राम्रो आएको छ, किनभने यहाँ अघि हाम्रो सरले भन्नुभयो हाम्रो गुलाब जल पनि यसमा मिसाएको छ, त्यसले गर्दा पनि मैले अलिकति
अब यो सेनिटाइजरमा कुनै शङ्का छैन, हाम्रो आँखा अगाडि प्रत्यक्ष बनाइएको छ, यसले 100% काम गर्छ।
यस प्रेमजीले राम्रो कुरा गर्नुभयो, यो सेनिटाइजरमा कुनै शङ्का छैन, किनभने यो हाम्रो अगाडि प्रत्यक्ष रूपमा र हाम्रो आँखै अगाडि तयार भएको हो
तयार भएको। र रेड क्रस सोसाइटीका आदरणीय सर लक्ष्मीनाथ तिमिल्सिना सरलाई धेरै धेरै धन्यवाद पनि हामी यहीँबाट टक्राइहाल्छौँ।
एकदमै प्रेम सरको लागि मैले धेरै धेरै धन्यवाद भन्नै पर्छ। हुन त यो धन्यवाद लिने र दिने चलन गर्नु राम्रै पनि कुरा होला, तर कस्तो भनेदेखि यो विपदको बेलामा आफूले जानेका कुराहरू सेयर गरेर धेरैभन्दा धेरै समुदायलाई सचेत गराउन सकियो भनेदेखि यो महामारीको कारणले हुन सक्ने एउटा धनजनको क्षतिबाट हामी बच्न सक्छौँ। कमसेकम हामीले गर्न सक्ने, तपाईँले गर्न सक्ने, उहाँले गर्न सक्ने, मैले गर्न सक्ने एउटा कर्तव्य निर्वाह गरियो भनेदेखि हामीले समाजप्रति गर्ने दायित्व पनि यही हो र हामी जन्मनुको सार्थकता पनि यही हो जस्तो मलाई लाग्छ। यहाँहरू सबैलाई धन्यवाद भन्दै अब म राजेशजीले केही शब्द राख्नुहुन्छ होला।
र म त्योभन्दा अगाडि थोरै दुईवटा कुरा भन्छु। र यो हामीले अहिले प्रत्यक्ष यत्रो दुःख गरेर हाम्रो विनोदजीले खिचिराख्नु भएको छ, यो किन गरिएको त भन्दाखेरि चाहिँ यो रमाइलोका लागि होइन। यो हामीले यसरी प्रत्यक्ष देखाएर यति एमएल यति एमएल हामीले तपाईँहरूले यो पज गरेर पनि हेर्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ। हामीले यो
र घरमै बनाउनु पनि सक्नुहुन्छ।
तपाईँले बनाउनु चाहनुभयो भनेदेखि चाहिँ तपाईँको वरिपरि तपाईँ आफूले मात्रै होइन, तपाईँको वरिपरि रहनुभएको छरछिमेकीहरूलाई पनि यो काम लाग्छ। र कृपया तपाईँहरूले यो बनाउन कोसिस गर्नुहोला भन्न चाहन्छु। र अहिले तपाईँले कोचे नेपाल हेरिराख्नु भएको छ र यो कोचे नेपालको मुनि सब्सक्राइब गर्ने एउटा बटन छ, त्यो सब्सक्राइब बटन दबाएर सब्सक्राइब गर्न सक्नुहुन्छ। यो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरेर तपाईँले आफ्नो साथीभाइसँग पुऱ्याउन पनि सक्नुहुन्छ।
यदि यहाँहरूलाई केही कन्फ्युजन छ, आएर बनाइदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो भनेर भन्नुभयो भनेदेखि दुइटै च्यानलको कमेन्ट बक्समा गएर यहाँले कमेन्ट गर्नु सक्नुहुनेछ। उहाँहरूको साथ र सहयोगले हामी तपाईँको घर दैलोसम्म पनि आएर यो बनाउन सक्छौँ।
दर्शक, मैले भर्खर अर्को कुरा पनि सम्झेँ। यो सेनिटाईजर भनेको हामीले हातमा प्रयोग गर्ने सेनिटाईजर हो।
सेनिटाईजर अर्को पनि अर्को किसिमको हुन्छ, जस्तो हामी बसिरहेको कुर्सीहरू पनि सङ्क्रमित हुनसक्छ, त्यसको लागि बनाउने विधि अर्कै छ र त्यो अर्कै किसिमले चाहिँ सेनिटाईजर बनाउनु सकिन्छ। त्यो अर्को किसिमको सेनिटाईजर चाहिँ अर्को भागमा हामीले लिएर बनाउनेछौँ र त्यसमा के के प्रयोग गर्न सकिन्छ हैन। यो सजीवहरूको लागि यो सेनिटाईजर हो भने निर्जीवहरूको लागि त्यो सेनिटाईजर हो। त्यस विषयमा अरू केही जानकारी छ भने तपाईँले भन्नु।
ठिक छ। यस्तो यो हातमा प्रयोग गर्न, प्रेम सरले भनिहाल्नुभयो, हातमा प्रयोग गर्नको लागि यो सेनिटाईजर छ भनेदेखि अन्य कुराहरू जस्तै निर्जीव वस्तुहरू र खाद्यान्नहरूमा पनि प्रयोग गर्न सकिन्छ। हामीसँग अहिले यो एउटा टोटल केयर भन्ने छ, यसको प्रयोग कसरी गर्ने र यसलाई के केमा गर्न सकिन्छ भन्ने कुरा हामी अर्को श्रृङ्खलामा यहाँहरूलाई यो बनाएर यसको प्रयोग गर्ने तरिका हामी जानकारी गराउँछौँ।